अनि यो मकै चाहिँ मैले रास्तामा गएर खानुपर्ने हुन्छ। जान्छु एउटाको 30 रुपियाँ ठटाएँ मलाई सुड्डी दिदीले। यस्तो चोक यस्तो ठाउँमा मात्रै मैले भिडियो बनाइदिनु खोजिरहेको छु। सो त्यहाँ माथि गएर हेर्छु कस्तो ठाउँ रहेछ। चेकिङै कहीँ भएन त हौ, मलाई त चेकिङै गरेन यार। लाइसेन्स बोकेर हिँडेको के फाइदा हो त? चेकिङ होस् न, अलिक पो बवाल हुन्छ होइन। So welcome back to my new vlog. So तपाईँलाई न्यू भ्लगमा स्वागत छ। र आज चाहिँ फिलहाल म घर जाँदैछु। अनि आज चाहिँ विशाल दाइ चाहिँ एक्लै पर्छ कोठामा। के छ भनेदेखि अब मलाई माथिसम्म पुर्याउँदै जानु पर्ने नि त। झोला बोकिदिनु अरे, म हेलमेट बोक्दैछु। मेरो सामान केही छोड्यो भने राखिदिनु है।
मेरो सामान पनि केही गएको छ भने राखिदिनु।
कहाँ, गाईघाटमा भइहाल्छ। अब चाहिँ म हिजै जानु भनेको तर अलिक भ्याइएन। अब दाइलाई मैले झोला बोक्नु लाउँदैछु। बाहिरको नजारा म देखाइदिइहाल्छु। अब यो जाँदैछ, एक्लै जानु भयो नि त, फेरि अल्छी लाग्छ अब। ल ल विशाल दाइ छिटो। अब माथि पनि बिदा माग्नु पऱ्यो नि त। झोला बोकिदिनु हो। झोला बोक्ने मान्छे त म राखिहाल्छु नि। मेरो बाइक चाहिँ यहाँ राखेको छु। अब जानुपर्ने यो बाटो कस्तो हो, बाइक त पुस्ने बेला भयो। सो अहिले चाहिँ म यो अब कच्ची बाटो यहाँबाट सुरु हुन्छ कि यो जग्गा यो भन्छ कि किन दाइको कोठामा बस्ने दिन नानाहरू पनि आम्मामा यति है माया गर्ने कि हामीलाई है, आफ्नै भाइ सरह गर्ने कि। त्यो माया चाहिँ म कहिले पनि बिर्सिँदिनँ है। यति माया गर्नुभयो नि है, त्यहाँको संस्कारहरू आमा बबाले भयो। अनि त्यहाँपछि त्यो नानाहरूको माया अनि त्यो है हामीलाई गरेको केयरहरू म कहिले बिर्सिने छैन। सो अहिले चाहिँ म बाटो लागिसकेको छु। अनि यो उकालो त जानैपर्छ है, कच्ची छ कि मेरो बाइकको गारगुलेटी फर्किसक्यो। अब बिस्तारै जान्छु म, लगभग पेट्रोल मासतिर पायो भने त बबालै हुन्छ है। अनि यसो भन्नुपर्दाखेरि यो चाहिँ के ठाउँ हो, यो के भन्छ नामै, म यो ठाउँको चाहिँ नामै बिर्सिन्छु कि। जे होस् यो यहाँबाट काठमाडौँ जान्छ है, योबाट काठमाडौँ जान्छ, यो कोसीको कतिरे कतिरे। सो अहिले भन्नुपर्दाखेरि अनि मैले यो रास्तामा चाहिन्छ भनेर पानीहरू प्याकिङ यस्तरी गरिदिएको छु कि झोलाहरू झर्दैन। अनि मेरो बाइकको चाहिँ यहाँ चाहिँ गारगुलेटी नि फर्किसकेको छ। अब म जान्छु सरासरी गएर, अब म एकैचोटि खाजा खान्छु उहाँ गएर। म लाग्यो ल। मकै दिदी?
मकै एउटा 30, दुईवटा 50।
हजुर?
एउटाको 30, दुईवटाको 50।
एउटाको 30, दुईवटाको 50?
हजुर। कतिवटा खानु?
एउटा मात्रै खाने हो म त, एकजना छु नि त।
अनि 30 रुपियाँ पऱ्यो त है।
30 रुपियाँ पऱ्यो?
पऱ्यो।
मिलाएर दिनु न हौ।
एक भुवामा के मिलाउनु, पाँच भुवा छ भन्दा त मिलिहाल्छ।
एउटा सानो सानो चाहिँ पोलिदिनु त। त्यो रेडी भएको होला है?
यो?
अँ।
अँ।
ल दिनु त एउटा।
रेडी त कतिवटा भयो।
फिलहाल मैले चाहिँ खाजा साजा हानिसकेँ। अब म कटारी 1 घन्टामा पुग्छु अरे। अनि यो मकै चाहिँ मैले रास्तामा गएर खानुपर्ने हुन्छ, अनि म गएर म खान्छु। सो कटारी जान्छु। एउटाको 30 रुपियाँ ठटाएँ मलाई सुड्डी दिदीले। झन्डै दिदीलाई त 30 रुपियाँ पनि नदिई हिँडिदिनु आँटेको थिएँ, सम्झिहालेर मैले दिएर आएँ। तर त्यो दिदी पनि कस्तो रहेछ, बोलाएन पनि। अनि अब म चाहिँ कटारी गएर एकैचोटि बस्छु नि त। अब एक्लै जाँदाखेरि एक्लै पर्छ, 1 घन्टामा पुग्छ अरे। सो गएर हेरौँ कटारीको बबाल क्रेजी सिन भिडियो हान्ने हो नि त गएर। मैले चाहिँ कटारीतिर भ्लग बनाउनु पाइनँ, भिडियो बनाउनु पाइनँ, किनकि पानी उता बबालै परिरहेको थियो, भिजिरहेको छु म पनि। अहिले यता आउँदाखेरि त छैन क्या। अनि मैले चाहिँ उहाँको खतरा चोकहरू घुमिदिउँ भनेको, तर भएन। सो मैले बाइकहरू यहीँ राखिरहेको छु। अनि सोचेको जस्तै भिडियो बनाउनु पाइनँ कि, मैले इटहरीमै गर्नु भनेको, पानीमा सरासरी परेर म आइहालेँ। अनि यस्तो चोक यस्तो ठाउँमा मात्रै मैले भिडियो बनाइदिनु खोजिरहेको छु। सो त्यहाँ माथि गएर हेर्छु कस्तो ठाउँ रहेछ, बबालै छ भने त भइहाल्यो है। यस्तो रहेछ, बुद्धको मात्रै मन्दिर रहेछ सायद यो। अच्छा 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 रे ठाउँ। मैले आउँदाखेरि चाहिँ यो बाटो आएको थिएँ। अब सरासरी म के अरे सिधै उहाँ जान्छु कि म गाईघाट एकदम कहाँ भन्दाखेरि नेपाल टारकोमा गएर म खाजा खान्छु। सो यो विद्यालय क्षेत्र अरे, यहाँ चाहिँ विद्यालय छ अरे। बबाले थियो अस्ति आउँदाखेरि त। यो अङ्कललाई सोधौँ गाईघाट जानु बाटो यता हो कि होइन, सोधिहालौँ। काका, गाईघाट यतै बाटो जान्छ होइन? हजुर, यतै बाटो हो। कति लाग्छ हौ टाइममा अब? यो के ठाउँ भन्छ यसलाई? हजुर, भर्ले। कटारी त उहाँ पर होइन, कटारी छुटिसक्यो है। मेरो गाईघाटै हो हुन त, अनि म यताबाट फर्स्टचोटि हिँडेको कि। अँ, यसो हजुर, म उताबाट आएको, हिले पानी ओखलढुङ्गाबाट आएको। हजुर, ओखलढुङ्गा त्यो हिले पानी भन्दो रहेछ।
थाहा छ नि मलाई, ओखलढुङ्गा पनि थाहा छ।
अँ हो त, हिले पानीमा गइरहेको।
अनि आफन्त मान्छे
ऊ दाइ टिचर छ भर्खरै, त्यही भएर नयाँ नयाँ हो कि हामी पनि यता हिँडेको।
यो बाटो छिटो भनेको छ, म पनि यो बाटो नभएको गएको गाईघाट, यो बाटो खनिकन चाहिँ म गएको छैन।
ए।
निकै। तर यता कति 2-2.5 घन्टा पुग्छ अरे बसमा, तपाईँ त झन् छिटो पुग्यो।
बाइकमा त छिटो। कहाँ हिँड्नु भएको तपाईँ?
म बजार
कटारी? ए हुन्छ ल, धन्यवाद ल।
एक्लै?
हजुर एक्लै।
ल ल, छिटै पुग्नुहुन्छ।
हजुर।
2 घन्टा पनि लाग्छ।
सो मैले चाहिँ बाटो सोधिहालेँ, अनि अब म वहाँ गएर एकैचोटि के अरे नेपाल टावर भन्ने ठाउँमा गएर अब त्यहाँ गएर चिया सिया होइन हानिदिन्छु, अनि त्यहाँबाट गएर अनि सिधै गाईघाट त म पुगिहालेँ अब फिलहाल अब। अनि एक्लै छु नि त, वहीँ गइन्छ। अहिले पानी परेको छैन जे होस्, अहिले चाहिँ अघि त्यहाँ पानी परेर कटारीतिर भिडियो बनाउनु भनेको पाइनँ कि पानी परेर, अनि सोचेको जस्तो कहिले पनि हुँदैन कि। सो अनि चाहिँ म चाहिँ फिलहाल यो ठाउँमा आइरहेको छु, बबालै छ यो ठाउँ। अब म सिधै नेपाल टावरमा गएर बस्छु कि। सो हामी चाहिँ अब नेपाल टावरमा गएर मैले चाहिँ चिया सिया खानुपर्ने हुन्छ। अनि सो एक्लै छु नि त, रोइला भइरहेछ, स्पिडमा हाँक्दा पनि बबालै हुन्छ। सो चेकिङै पर्दैन त यहाँ लाइसेन्स भएको बेलामा त जहिले पनि यहाँ लाइसेन्स नभएको भएदेखि मेरो चेकिङ भइसक्थ्यो होला है, बब्बाले हुन्छ है। जो रोइला छ अहिले पानी यता परेको छैन रहेछ। सो म अब नेपाल टावरमा एकैचोटि गएर भिडियो बनाउँछु। So keep watching video. Thank you, thank you, thank you. ओहो, एकजना लेडिजले पर्खिरहेको छ गाडी है। नेपाल टावर भन्दा पनि मास्तिर हो र। अब यो नेपाल टावरबाट के आउँछ? यता मास्तिर के आउँछ? गाईघाट। र त यो अब यो नेपाल टावर होइन, अनि त्यहाँदेखि के ठाउँ आउँछ?
यता माथितिर कमान आउँछ।
अँ कमान। अब धेरै लाग्दैन होला है गाईघाट पुग्नु?
45 मिनट।
ओ
45 मिनट।
ए आज त पुगेछ त है।
बाटो यस्तै छ।
यस्तै हो?
अँ।
ल ठिक छ।
अनि बाटो नराम्रो नबनिएको भए चाहिँ 2-3 घन्टै लाग्थ्यो।
अँ।
अहिले त बाटो छँदैछ।
ओ
45 मिनटमा ठ्याक्कै पुगिन्छ।
यो चाउचाउ पनि हालिदिनु ल दिदी।
खै भुजा?
भुजा बरु थोरै होस् ल। अहिले चाहिँ म चाहिँ भुल्के आइसकेको छु। अनि भुल्के आउँदा आउँदा कस्तो घाम चर्क्यो कि, धेरै घाम चर्कियो। अनि मैले बाइक चाहिँ मैले यहाँ साइडमा राखिदिइरहेको छु। अनि यो पुलतिर गएर हेरिदिउँ न भनेर होइन। सो यो अहिले चाहिँ म भुल्केबाट आएको, माछालाई चेकिङै हुँदैन त यार, लाइसेन्स बोकेर हिँडेको बेला त चेकिङै हुँदैन त। माछालाई पनौती नै रहेछ यार, लाइसेन्स देखाइदिइहाल्नु भनेको सानमा है। अब गाईघाट आइसक्यो, यो त आफ्नै एरिया हो, जहाँ खुट्टा माथि माथि भए पनि उडाएर भए पनि म चाहिँ बाइक लग्छु। एकछिन यहाँ हावा खाइदिउँ नि त भनेर यस्तो पुलको माथि चाहिँ म बसिरहेको छु। अब म चाहिँ लाइसेन्सको लागि ट्रायल होइन यहाँ दिँदैछ, यहाँ चाहिँ धेरै नै डस्छ क्या पैसा। म चाहिँ अहिले गाईघाट आइसकेको छु। अनि गैरुनमा छु अहिले चाहिँ। माछालाई लाइसेन्स बोकेर हिँडेको केही पनि पारा भएन कि, चेकिङै कहीँ भएन त हौ, मलाई त चेकिङै गरेन यार। लाइसेन्स बोकेर हिँडेको के फाइदा भयो त, चेकिङ होस् न अलिक पो बवाल हुन्छ होइन, देखाउनु पनि। अहिले त लाइसेन्स साथमै बोकेर हिँडेको, अहिले त पानी पर्ने पर्ने लाग्दैछ। म एकछिन यहाँ बसेर ट्रायल दिएको हेरेर जान्छु है। अहिले स्कुटी ल्याउँदैछ, स्कुटीको ट्रायल दिँदैछ है, के गर्दो रहेछ। ओ गाडी र स्कुटीको एकै ठाउँ रहेछ नि त, बाइकको पनि। कटायो कटायो। आन्टी, हेलो छिमेकी आन्टी, यसमा भरिदिनु होला। के छ अनि हालखबर, नयाँ नौलो?
नयाँ नौलो के हुनु?
माइला छिमेकी भाइ 2 दिनपछि घर आउँदैछ, यसमा भरिदिनु होला।
भरिदिनु अरे।
फ्रीमै?
छैन त सुट त।
फ्रीमै?
त्यही त, म मासु ल्याउने पकाउने, उसलाई फ्रीमा सुप दिनुपर्ने।
अनि छिमेकी भएको यही त हो नि।
कति बाठो।
कहिले कहिले फ्रीमा पनि दिनुपर्छ, के राखेको होइन।
ठ्याक्कै सकेछ, मेरै लागि थियो कि के हो यो त? हँ? फ्रीमा हो नि?
लैजाऊ।
खुस मनले हो नि? खुस मनले, यता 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 हेरेर खुस मनले हो नि। छिमेकीहरू हुनु यस्तै फाइदा छ। ल म गएँ ल आन्टी। खुस मनले दिनुभएको राँगाको सुप छ। ओके।